चन्द्रकुमारखापुङ उहाँ अहिले भर्खर बन्नुभएको छ। उहाँलाई सर्वप्रथम त उहाँलाई बधाई र शुभकामना र उहाँको कार्यकालको जुन सफलताको कामना गर्न चाहन्छु। ज्योतिषीय ढङ्गबाट उहाँको यो कार्यकाल कस्तो रहन सक्छ भन्ने विषयवस्तुमा म आज यहाँको लागि अङ्क ज्योतिष र केही अरू मेथडबाट केही कुराहरू बताउन चाहन्छु। चन्द्रकुमारखापुङ भन्ने बित्तिकै उहाँको लागि चन्द्र भन्ने बित्तिकै रेवती नक्षत्रले प्रतिनिधित्व गर्छ र जुनबाट आउन सक्ने राशि भनेको मीन राशि हो। मीन राशिलाई यति बेला साढे साती छ। साढे सातीमा रहेको टाइमिङमा उहाँको प्रचलित नामलाई लिएर हेर्नुपर्दा उहाँको साढे सातीमा विराजमान भएको टाइमिङमा र उहाँ अहिले आइजिपी बन्नुभएको छ। उहाँ निश्चिन्त र निर्विरोध तरिकाले अगाडि जाने विषयवस्तुमा चाहिँ शङ्का राख्न सकिन्छ र उहाँ केही न केही विवाद र केही न केही विषयवस्तु केही न केही ट्रेनिङमा परिरहन सक्नुहुन्छ, नम्बर एक। र चन्द्रकुमारखापुङ भन्ने बित्तिकै रेवती नक्षत्रले प्रतिनिधित्व गर्ने हो। रेवती नक्षत्र खुद आफैमा त कसको नक्षत्र हो? जुन बुधको नक्षत्र हो, जुन युवराजको कुमारको कारग्रह हो। भनेपछि उहाँले युवा जमात र युवा पङ्क्तिको विषयवस्तुलाई बढी समेट्न चाहिरहनुहुन्छ र जुन बुध ग्रह हर हमेसा जुन सूर्य ग्रहको प्लानेटको जुन एउटा अब जुन यो पेरिफेरीमा गोचर गर्ने भएको हुनाले त्यो कारणले गर्दा पनि जुन सूर्य ग्रहसँग परिक्रमा गर्ने धेरै जसो अवधि सूर्यसँग गएर बस्ने भएको हुनाले यो कारग्रह अस्त रहन्छ र त्यही कारणले गर्दाखेरि जुन हर्क सम्पाङ भन्ने बित्तिकै लागि पनि उहाँको लागि पनि बुध ग्रहकै नक्षत्रले प्रयत्न गरेको छ र उहाँ जसरी चर्चामा आइरहनु छ भने छोटो समयमा विवादमा आउने र छोटो समयमा चर्चामा आउने यस्तो खालको विवादका पोइन्टहरू बनिरहन सक्नु भएको थियो। त्यस्तै खालको जुन कन्डिसनहरू, त्यस्तै खालको परिस्थितिहरू उहाँको पनि रहन सक्छ। बुध ग्रह भन्ने बित्तिकै सोसियल मिडियाहरू, जुन टेक्नोलोजीहरू, सूचनासँग सम्बन्धित विषयवस्तुलाई प्रतिनिधित्व गर्ने हो, त्यही क्षेत्रलाई उहाँले बढी जोड बल दिएर अगाडि बढ्नुहुनेछ। जुन उहाँ मिडियामा बढी धेरै हाबी हुने र मिडियामा धेरै आउन सक्ने खालको प्रभावहरू रहन्छन्। अर्को कुरो, योभन्दा अर्को कुरो के छ त भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डज्यूले सांसदको जुन सङ्ख्या छ नि, जति 32 को सिट छ नि, जुन एउटा मेरो म्याजिकल नम्बर हो र जुन एउटा जादुको नम्बर हो भन्नुहुन्छ नि, हो यो नम्बर भनेको बुधको नम्बर हो र यो बुधको नम्बर हो र यो उहाँको पनि 32औँ नम्बरमा आइजिपी बन्नुभएको छ। र यो कारणले गर्दा पनि उहाँ पनि जुन उहाँको आफ्नो कार्यकाल रहँदा रहँदै विवादका पोइन्टहरू बन्ने र उहाँको आफ्नो कार्यकाल चाहिँ अलिकति सोचेभन्दा फरक ढङ्गबाट उहाँ केही कार्यकालहरूमा चिप्लिन सक्ने खालका सम्भावना भने रहन सक्ने खालको योग छ। भलै उहाँको कार्यकाल नचिप्ले तापनि तर विवादका इस्युहरू बन्ने र हर हमेसा चर्चामा आउन सक्ने र जति काम गर्छु भनेर जति उहाँले जुन एउटा लोकप्रियता लिन खोज्नुहुन्छ त्यति नै विरोधको पोइन्टहरू पनि उहाँको लागि बनिरहन सक्ने हो भने उहाँको लागि नक्षत्रबाट र उहाँको लागि न्युमरोलोजीबाट देखाइरहेको छ। यो सानो जानकारीको लागि भने धन्यवाद।